स्पेन गएर नफर्किएका नेपालीबारे प्रधानमन्त्री ओलीको धारणा सार्वजनिक। विरोधका लागि अराजकतावादी र प्रतिपक्षीले भ्रम फैलाएको आरोप। अनुशासन समितिको अध्यक्षबाट हटाएको भन्दै राप्रपा नेता नवराज सुवेदीद्वारा पार्टी विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता। पार्टी परित्याग गरेपछि निर्वाचन आयोग गुहार्नुको औचित्य नभएको लिङ्गदेन पक्षको भनाई। व्यापार वार्ता असफल भएको भन्दै मेक्सिको र युरोपियन युनियनलाई 30% कर लगाउने अमेरिकाका राष्ट्रपति ट्रम्पको घोषणा। व्यापार असन्तुलन हुने ईयूको प्रतिक्रिया। र नेपालले साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा आज आयोजक बंगलादेशको सामना गर्दै नेपाल लगातार दोस्रो जितको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी चन्द्रकला र पूजनी। समाचार अब विस्तारमा।
केही साता अघि स्पेन भ्रमणका क्रममा मानव तस्करी भएको विषयबारे प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो धारणा सार्वजनिक गर्नुभएको छ। भिजिट भिसा मार्फत मानव तस्करी भएको विषय प्रतिनिधि सभामा समेत उठिरहेका बेला प्रधानमन्त्री ओलीले विरोधका लागि अराजकतावादी र प्रतिपक्षीले भ्रम फैलाएको आरोप लगाउनुभयो। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो,
केही नपाएर अहिले म स्पेन गएको थिएँ, त्यहाँ हाम्रो भूमिका असाध्यै राम्रो भयो। त्यो भूमिका सहन नसकेर केही अपोजिसन र अरू केही भनेका अराजकतावादी पार्टीहरूले, झुटवादीहरूले मान्छे छोडेर आयो भन्ने जस्ता वाहियात यति घटिया कुराहरू पनि गर्न सक्ने अचम्म लाग्छ। योजनाबद्ध ढङ्गले यस्ता प्रचारहरू गरेका छन्। त्यो हुन सक्ने कुरा हो, त्यो प्रमाणित गर्न सकिने कुरा हो अनि प्रमाण बनेर गराएका छन्।
घटनाबारे विभिन्न क्षेत्रबाट आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले सोबारे जवाफ दिनु आवश्यक नभएको स्पष्ट पार्नुभयो। झुटमा आधारित भएर राजनीति नगर्न आग्रह गर्दै ओलीले भन्नुभयो,
यति घटिया राजनीति राजनीतिका नाउँमा गर्नु हुँदैन। यो घटिया राजनीति, म त्यस्ता कुराहरूको जवाफ दिन पनि आवश्यक ठान्दिनँ। म तिनीहरूलाई सप्रिन मात्रै भन्न चाहन्छु। यति झुट, यति फरेब, यति घटिया राजनीति, झुटमा आधारित भएर यति घटिया राजनीति गर्नु हुँदैन। जहिले पनि झुट बोलेको छ, झुट बोलेको छ, झुट बोलेको छ, यस्ता कुराहरू कति समय टिक्छन्? त्यसकारण यस्तो राजनीति नगर्न म सबैलाई सुझाव दिन पनि चाहन्छु।
प्रधानमन्त्री ओलीको नेतृत्वमा स्पेन भ्रमणमा गएकाहरू नेपाल नफर्किएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संसदमा आवाज उठाएको थियो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको मैत्रीपूर्ण निमन्त्रणामा प्रधानमन्त्री ओली दुई साता अघि स्पेन भ्रमणमा जानुभएको थियो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अनुशासन समितिबाट हटाइएपछि वरिष्ठ नेता नवराज सुवेदीले निर्वाचन आयोगमा उजुरी दिनुभएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यही असाढ 25 गते नेता सुवेदी पार्टी सदस्य नरहेको निष्कर्ष निकाल्दै अनुशासन समिति अध्यक्षबाट हटाएर रोशन कार्कीलाई अध्यक्ष पदमा मनोनित गर्नुभएको थियो। सोही निर्णय विरुद्ध पार्टीका पूर्व अध्यक्ष प्रकाश चन्द्र लोहनी र महामन्त्रीद्वय धवल शमशेर जबरा र कुन्ती शाही सहित आज सुवेदी निर्वाचन आयोग पुग्नु भएको थियो। आयोगमा उजुरी दिएपछि संचारकर्मीसँगको कुराकानी गर्दै नेता सुवेदीले पार्टीको निर्णय बिना अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाएको कारण उजुरी दिन पुगेको प्रतिक्रिया दिनुभयो। उहाँले अध्यक्ष लिङ्गदेनले प्राकृतिक न्यायको विरुद्धमा निर्णय गरेको पनि आरोप लगाउनुभयो। पार्टीभित्र भइरहेको षड्यन्त्र नहोस् र निष्पक्ष न्यायका लागि आयोगमा उजुरी दिएको उहाँले उल्लेख गर्नुभयो। अध्यक्षको स्वेच्छाचारिताले आफूलाई अनुशासन समितिबाट हटाइएको, केन्द्रीय समितिको बैठकबाट कुनै निर्णय नभएको उहाँको जिकिर थियो। राजसंस्था पुनर्स्थापनाको आफूहरूको आन्दोलन जारी रहेको पनि उहाँले बताउनुभयो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति संयोजक बनेका सुवेदीलाई चैत 15 गतेको तीनकुने घटनापछि प्रहरीले घरभित्रै निगरानीमा राखेको थियो। जेठ 21मा नवराज सुवेदी राप्रपा, राप्रपा नेपाल लगायतका राजावादी राजनैतिक दल र विभिन्न समूहबीचको कार्यक्रम हो हल्लासँगै अवरुद्ध भएको थियो। सो घटनापछि सुवेदी लगायतको राप्रपासँगको दूरी बढेको थियो। यसैबीच संस्थापन पक्षले भने सुवेदीले स्वेच्छाले पार्टी परित्याग गरेकाले अनुशासन समितिको अध्यक्ष पद खाली रहेपछि वरिष्ठ सदस्य कार्कीलाई अनुशासन समितिको जिम्मेवारी दिइएको दावी गरेको छ। सुवेदीले राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिको संयोजक बनेपछि आफू अब राप्रपाको साधारण सदस्य नरहेको घोषणा गर्नुभएको थियो। सोही घोषणालाई आधार बनाएर संस्थापन पक्षले सुवेदी पार्टीमा नरहेको निष्कर्ष निकालेको हो। प्रवक्ता मोहन श्रेष्ठले आफै पार्टी परित्याग गरिसकेपछि अहिले निर्वाचन आयोग गुहार्नुको औचित्य नभएको बताउनुभयो।
सरकारले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक प्रतिनिधि सभामा प्रस्तुत गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको जारी बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सूचना प्रविधि तथा साइबर सुरक्षा विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। प्रविधिको प्रयोग र पहुँच बढ्दै गएसँगै साइबर सुरक्षाका घटना रोकथाम गर्न, साइबर सुरक्षाका घटना सम्बन्धी प्रतिक्रियात्मक काम गर्न तथा अनुसन्धान गर्न सरकारले यो विधेयक ल्याएको हो। संवेदनशील सूचना पूर्वाधारका धनी तथा साइबर सुरक्षा सेवा प्रदायकलाई नियमन तथा व्यवस्थित गर्न विधेयक तयार गरिएको सरकारले जनाएको छ। यस्तै बैठकमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082 प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिनुभयो। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची छ।
रौतहटको गरुडा नगरपालिका 9 श्रीपुर स्थित श्री माध्यमिक विद्यालयमा छात्रालाई जिस्काएको आरोपमा प्रहरीले शिक्षकलाई पक्राउ गरेको छ। कक्षा 10 मा अध्ययनरत एक छात्रालाई जिस्क्याएको आरोपमा शिक्षक रविन्द्र प्रसाद शाहलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय गरुडाका डीएसपी राजन कार्कीले जानकारी दिनुभयो। घटना बाहिरिएपछि स्थानीय र अभिभावक विद्यालय परिसर पुगेर केही बेर ढुङ्गामुढा प्रहार गरेका थिए। प्रहरीले स्थिति नियन्त्रणमा लिन एक राउण्ड असुर ग्यास हानेको हाम्रा सहकर्मीले जनाएका छन्।
पुष्पलाल लोकमार्ग अन्तर्गत रामेछाप र दोलखाको सिमाना खिम्ती खोला नजिकै पहिरो खसेपछि यातायात सेवा अवरुद्ध भएको छ। दोलखा जिल्ला प्रहरी कार्यालयका अनुसार आज बिहान खसेको पहिरोले पुष्पलाल लोकमार्ग भएर रामेछाप र दोलखाबाट राजधानी सहित सदरमुकाम आउजाउ गर्ने सवारी आवागमन ठप्प भएको हो। पहिरोले अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। सो सडक खण्ड भएर गुड्ने सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न प्रहरीले आग्रह गरेको छ।
बहुचर्चित त्रिदेशीय सड़क कर्णाली करिडोरका 9वटा पुल निर्माणको काम अझै सुरु भएको छैन। करिडोर अन्तर्गत कालीकोट, बाजुरा र हुम्ला खण्डमा पर्ने 9वटा पक्की सड़क पुलको 2079 असाढ 30 गते ठेका सम्झौता भए पनि निर्माण कम्पनीको लापरवाहीका कारण काम सुरु हुन नसकेको हो। करिडोरका सबै सड़क पुल सड़क डिभिजन कार्यालय हुम्लाले र कालीकोटदेखि बाजुरासम्मको सड़क भने बाजुराको पिलुचौर कार्यालयले हेर्ने सड़क डिभिजन कार्यालय हुम्लाका प्रमुख बेलबहादुर नेपालीले बताउनुभयो। करिडोरका 9वटा पुलको ठेक्का भएको 3 वर्ष भइसके पनि निर्माण कम्पनीले काम नै सुरु नगरेको उहाँले बताउनुभयो। उहाँका अनुसार निर्माण व्यवसायीले पुलको डिजाइन स्वीकृत गराएर काम गर्नुपर्ने प्रावधान अनुसार 9 मध्ये 7वटा पुलको डिजाइन नै स्वीकृत हुन बाँकी छ, जबकि ठेक्काको अवधि सकिन 3 महिना मात्र बाँकी छ। यही असोज 30 गतेसम्म मात्र ठेक्का अवधि रहेको नेपालीले जानकारी दिनुभयो। कर्णाली करिडोर अन्तर्गत कालीकोटको फुगाड खोलाको फलामे बेली ब्रिज 2076 को असाढमा आएको बाढीले बगाएपछि पानी परेको बेला सड़क नै बन्द हुने गरेको छ। पक्की पुल बनाउने ठेक्का पाएको बिकोई कन्स्ट्रक्सनले हालसम्म पनि सड़क विभागबाट पुलको डिजाइन नै स्वीकृत नगराएको सड़क डिभिजन कार्यालय प्रमुख नेपालीले बताउनुभयो। कालीकोटका 3वटा पुलको 18 करोड़को ठेक्का पाएको बिकोई कन्स्ट्रक्सनका प्रतिनिधि हरिराम कोइरालाले सड़क विभागबाट डिजाइन स्वीकृत हुन ढिलाइ भएकाले काम सुरु हुन नसकेको प्रतिक्रिया दिनुभयो। नेपाली सेनाले निर्माण गरेको फलामे बेली ब्रिज र पहिलेको झोलङ्गे पुल 2076 को असाढमा आएको बाढीले बगाएपछि नयाँ पुल बनेको छैन।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। संस्कृत भाषामा लेखिएको अयोध्याका राजा रामको जीवनीलाई भावानुवाद सहितको रामायण प्रस्तुत गरेर भानुभक्तले नेपाली साहित्यमा महत्वपूर्ण योगदान गर्नुभएको थियो। उहाँले लेख्नु भएको रामायण अहिले पनि नेपालीहरूको घर घरमा सस्वर लय हालेर पाठ गरिन्छ। पृथ्वीनारायण शाहले भौगोलिक रूपमा एकीकरण गरेको नेपाललाई आदिकवि भानुभक्तले भाषा, साहित्य र संस्कृति मार्फत एकीकरण गरेको मानिन्छ। विक्रम सम्वत 1871 असार 29 गते तनहुको चुदी रमगा गाउँमा जन्मिनुभएका भानुभक्तलाई एक सामान्य घाँसीले जन्मेपछि राम्रो काम गरेर नाम कमाउनुपर्छ भनी अर्ती उपदेश दिएकाले उहाँ रामायणलाई नेपालीमा रचना गर्न प्रेरित भएको भन्ने गरिएको छ। वधु शिक्षा उहाँको अर्को प्रसिद्ध कृति हो। यसैगरी प्रश्नोत्तर, भक्तमाला, रामगीता, फुटकर रचना लगायत कृति रहेका छन्। नेपाली जातीय एकता, राष्ट्रिय पहिचान र नेपाली सांस्कृतिक चेतना जगाउन र राष्ट्रिय संस्कृतिलाई बलियो बनाउनमा भानुभक्तको ऐतिहासिक योगदान रहेको छ। त्रिभुवन विश्वविद्यालयबाट भानुभक्तबारे स्नातकोत्तरमा थुप्रै शोध ग्रन्थ लेखिएका छन्। यस अवसरमा भाषा, साहित्य र संस्कृतिका क्षेत्रमा काम गर्ने संस्थाले आज विभिन्न कार्यक्रम गरी भानु जयन्ती मनाउँदैछन्।
किशोरीमाथि बलात्कार गरेको आरोपमा मकवानपुरको कैलाश गाउँपालिका 3 मा सञ्चालित बालगृहका अधिकृत पक्राउ परेका छन्। विपन्न र जोखिममा परेका बालबालिकाका लागि सञ्चालन गरिएको बालगृहमा बस्दै आएकी एक किशोरीलाई बलात्कार गरेको अभियोगमा सोही बालगृहका अधिकृत 48 वर्षीय मधुसूदन राउत पक्राउ परेका हुन्। आफूमाथि पटक पटक बलात्कार भएको भन्दै असाढ 8 गते पीड़ित किशोरीले जिल्ला प्रहरी कार्यालयमा राउत विरूद्ध जाहेरी दर्ता गराएकी थिइन्। फरार रहेका राउतलाई काठमाडौँको काडाघाडी क्षेत्रबाट शुक्रबार दिउँसो नै पक्राउ गरेको मकवानपुर जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभयो। राउतलाई आज अदालतमा उपस्थित गराइने प्रहरीले जनाएको छ। 17 वर्षीय किशोरी 4 वर्षदेखि साङ्ग्रिला डेभलपमेन्ट एसोसिएसनले सञ्चालन गर्दै आएको सो बालगृहमा बस्दै आएकी थिइन्। बालगृहमा 15 जना बालिका छन्, तर गत जेठ 1 देखि 8 गतेसम्मको अवधिमा बालगृहका अधिकृत राउतले आफूलाई पटक पटक बलात्कार गरेको पीड़ितले जाहेरीमा उल्लेख गरेकी छन्।
साताको पहिलो दिन बजार खुलेसँगै सुनको मूल्य बढेको छ। सुन तोलामा 1100 रुपैयाँले बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन आज तोलाको 1,92,900 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी तोलामा 65 रुपैयाँले बढेर तोलाको 2285 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
कालीकोटलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना जिल्ला घोषणा गरिएको छ। जिल्लाका 9वटै स्थानीय तहका सबै बालबालिकाले खोप पाएसँगै कालीकोटलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपनायुक्त जिल्ला घोषणा गरिएको हो। सदरमुकाम मान्ममा आयोजित एक कार्यक्रममा स्वास्थ्य सेवा व्यवस्थापक डाक्टर भीष्मराज पोखरेलले स्थानीय तहका स्वास्थ्य संस्थाको अगुवाईमा वर्षभरि अभियान सञ्चालन गरेर सबैले पूर्ण खोप पाएको सुनिश्चितता गरिएको बताउनुभयो। 16देखि 59 महिनाका सबै बालबालिकाले 13 प्रकारका खोप पाएको निश्चित भएपछि 9 स्थानीय तहसहित जिल्लालाई नै पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको उहाँले जानकारी दिनुभयो।
कान्तिपुर टेलिभिजन आजदेखि 23औं वर्षमा प्रवेश गरेको छ। 2060 असार 29 गते प्रसारण सुरु गरेको कान्तिपुर टेलिभिजन स्थापनाकालदेखि नै संघर्षबाट आएको हो। सत्य, तथ्य र निष्पक्ष समाचार पाउने नागरिकको अधिकारप्रति समर्पित भई कान्तिपुर टेलिभिजन जिम्मेवार पत्रकारितामा अडिग र निर्भीक रूपमा क्रियाशील छ। समाचार, विचार र विश्लेषण तथा मनोरञ्जनात्मक कार्यक्रम प्रसारण गर्दै आएको कान्तिपुर टेलिभिजनले आम जनताका सरोकारलाई सधैँ केन्द्रमा राखेर तिनै तहका सरकारलाई खबरदारीसहित जवाफदेही बनाउने विषयलाई आफ्नो पहिलो प्राथमिकतामा राखेको जनाएको छ। नयाँ प्रविधि र सामाजिक सञ्जालको बढ्दो प्रयोगसँगै कान्तिपुर टेलिभिजनले दर्शकसम्म सामाजिक सञ्जालका विभिन्न प्लेटफर्ममा समेत आफूलाई विस्तार गरेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। व्यापार वार्ता असफल भएको भन्दै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र युरोपियन युनियन ईयूलाई 30% कर लगाउने घोषणा गर्नुभएको छ। आगामी अगस्त 1 देखि लागू हुने गरी सो तयारी गरिएको राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जाल ट्रुथमा लेख्नु भएको छ। यसअघि ती मुलुकलाई गत अप्रेलमा लगाइएको कर केही समय स्थगित गरिएको थियो, तर वार्ता असफल भएसँगै कर 30% निर्धारण गरिएको ट्रम्पको भनाइ छ। अमेरिकाले कर वृद्धि गरेसँगै प्रतिक्रिया दिँदै युरोपियन युनियनले व्यापारमा असन्तुलन हुने जनाएको छ। यस्तै मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेवनमले आफ्नो मुलुकको सार्वभौम सत्ता विपरीत गएर अमेरिकासँग कुनै सहमति हुन नसक्ने बताउनु भएको छ।
इजरायल गाजा बीच युद्धविरामको चर्चा चलिरहँदा दुवै पक्ष सहमतिका लागि अझै तयार भएका छैनन्। कतारको दोहामा इजरायल र हमासका प्रतिनिधि आफ्नै अडानमा रहँदा युद्धविरामबारे ठोस प्रगति हुन नसकेको हो। लडाकु समूह हमासले इजरायली सेना सम्पूर्ण रूपमा गाजा क्षेत्रबाट बाहिरिनुपर्नेमा अडान लिएको छ भने इजरायलको गाजाको केही क्षेत्र अझै नियन्त्रणमा लिन चाहेसँगै युद्धविरामबारे एक सातादेखि जारी वार्ता लम्बिएको हो। अमेरिकाले 60 दिने युद्धविराम प्रस्ताव गरेसँगै त्यसप्रति इजरायल र हमास दुवै पक्ष सकारात्मक भएपछि दोहामा वार्ता तय भएको थियो। सो दौरानमा हमासले इजरायली बन्दी रिहाई गर्ने समेत सहमति जनाएको थियो, तर कति सेना गाजाबाट बाहिरिने र गाजामा दीर्घकालीन युद्धविरामको सुनिश्चितता कसरी गर्ने भन्ने विषय अझै अन्यल छ। विगत 21 महिनादेखि जारी युद्ध अन्त्यको लागि अमेरिकाको मध्यस्थतामा वार्ता भएको हो। जारी युद्धका दौरानमा हालसम्म 57,000 बढी प्यालेस्टाइनीको मृत्यु भइसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसंग। नेपालले साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलको आफ्नो दोस्रो खेलमा आज साबिक विजेता बंगलादेशको सामना गर्दैछ। खेल बंगलादेशको वसुन्धरा किङ्स एरिनामा नेपाली समयअनुसार साँझ 6:45 बजे सुरु हुनेछ। आजको खेलपछि उपाधिको यात्रा निर्धारण गर्नेछ। नेपाल लगातार दोस्रो जितको खोजीमा छ। यसअघि आफ्नो पहिलो खेलमा नेपालले भुटानलाई 6-1 गोल अन्तरले हराएको थियो। सो खेलमा पूर्णिमा राईले ह्याट्रिक सहित 4 तथा सेनु परियारले 2 गोल गरिन्। भुटान विरुद्ध जितका बावजुद विश्वनाथ चौधरीको कप्तानीमा रहेको नेपाली डिफेन्समा कमजोरी देखिएको थियो, जुन गल्ती बंगलादेश विरुद्ध दोहोरिए उपाधि यात्रामा बाधक बन्न सक्छ। यसपटक पनि नेपालले आफ्नो मुख्य प्रतिद्वन्दी बंगलादेशलाई नै मानेको छ। नेपाल साबिक विजेता बंगलादेशलाई हराएर अघिल्लो संस्करणको फाइनलमा भोगेको हारको बदला लिँदै दावेदारी बलियो बनाउने लक्ष्यमा हुनेछ। यस्तै आयोजक बंगलादेशले पनि पहिलो खेलमा श्रीलंकामाथि 9-1 को फराकिलो जित निकालेको थियो। पछिल्लो समय बंगलादेशले सिनियरदेखि उमेर समूहमा उल्लेख्य प्रगति गर्दै आएको छ। प्रतियोगितामा नेपाल र बंगलादेशले समान 3 अङ्क जोडे पनि गोल अन्तरमा बंगलादेश अगाडि छ। 4 टोली सहभागी च्याम्पियनसिप डबल राउन्ड रोबिनका आधारमा खेलाइनेछ। प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली सिधै च्याम्पियन बन्नेछ। नेपालले आफ्नो तेस्रो खेलमा 31 गते श्रीलंकाको सामना गर्नेछ।
फिफा क्लब विश्वकप फुटबल प्रतियोगिताको उपाधिका लागि चेल्सीले पेरिस सेन्ट जर्मेन पीएसजीको सामना गर्दैछ। चेल्सी र पीएसजी बीचको उपाधि भिडन्त अमेरिकाको मेट लाइफ स्टेडियममा नेपाली समयअनुसार मध्यराति 12:45 बजे सुरु हुनेछ। चेल्सी दोस्रो पटक क्लब विश्वकप फुटबलको उपाधि जित्ने योजनामा मैदान उत्रनेछ। यता पीएसजी भने चेल्सीको चुनौती पछ्याउँदै पहिलो पटक च्याम्पियन बन्ने दाउमा छ। क्लब इतिहासमा चेल्सीले सन् 2021मा पहिलो पटक उपाधि उचालेको थियो। सन् 2012मा भने चेल्सी उपविजेतामा सीमित बनेको थियो। चेल्सीले पहिलो सेमी फाइनलमा ब्राजिलको फ्लुमेन्सलाई हराउँदै फिफा क्लब विश्वकप फुटबलको फाइनलमा स्थान पक्का गरेको हो। पीएसजीले दोस्रो सेमी फाइनलमा रियल म्याड्रिडलाई 4-0 गोलले पराजित गर्दै उपाधि नजिक पुगेको हो। युरोपियन च्याम्पियन्स लिगको उपाधि जितेको पीएसजी उत्कृष्ट फर्ममा छ। चेल्सीले यो सिजन युरोपा कन्फरेन्स लिग जितेको छ भने इङ्ग्लिस प्रिमियर लिगमा सबैभन्दा गाह्रो मानिने शीर्ष 4को स्थान पनि हात पारेको छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी चन्द्रकला र पूजनी बिदा हुन्छौं। नमस्कार।